यहाँ एकजना सिस्टरले टिकटकमा मलाई कमेन्ट गर्नुभएको रहेछ, आफ्नो त सबै कुरा बिर्सेर हैरान छ, आइडी हेर्नु खोल्न मिल्दैन, यसको लागि उपाय चाहिँ बताइदिनु पर्यो हजुरले भन्नुभएको रहेछ। तपाईहरुलाई विभिन्न यस्तै किसिमको विभिन्न समस्याहरू सम्बन्धी कुनै पनि कुरा कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले बुझेको कुरा, मैले जानेको कुरा निःशुल्क रूपमा जानकारी गराउने कोसिस गरेको छु। त्यसको लागि चाहिँ हजुरले नयाँ हुनुहुन्छ र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने युट्युबमा, टिकटकमा अनि तपाईले फेसबुकमा जीपी लामा भनेर सर्च गर्नुभयो भने तिनटै प्रोफाइलमा तपाईले चाहिँ मेरो भिडियोहरू पाउनुहुनेछ। अनि तपाईलाई पनि कुनै पनि त्यस्तो नयाँ कुराहरू सोध्न मन लागेको छ भने भिडियोमा ट्याक्क भिडियोको मुनि गएर कमेन्ट छोड्नु होला, त्यसको मैले भिडियो बनाउने छु है त। म यहाँ उहाँको क्वेसनको एन्सर दिने कोसिस गर्दैछु। अनि साथीहरू धेरैले भिडियो हेर्नुहुन्छ, मेरो भिडियोहरू विभिन्न देशबाट हेर्नुहुन्छ हैन, विश्वभरिबाट हेर्नुहुन्छ, तर साथीहरूले कमेन्ट चाहिँ गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सबै गर्नुहुन्छ, सेयर चाहिँ गर्नुहुन्न। सेयर नगर्ने साथीहरू स्वार्थी साथीहरू हो है, किनकि जसरी तपाईँको लागि यो भिडियो इम्पोर्टेन्ट भयो नि, त्यसरी नै अरू साथीहरू पनि, कोही साथीहरू यस्तै भिडियोको पर्खाइमा बसिरहेको हुन्छ नि, उहाँहरूको लागि मोस्ट इम्पोर्टेन्ट, उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो बन्न सक्छ। त्यसैले गर्दाखेरि साथीहरू एकजना मात्रै भए पनि साथीलाई सेयर गर्ने कोसिस गर्नु हजुरहरूले त। ल म बताउँछु कसरी गर्ने भन्ने बारेमा। मैले यो टिकटकको बारेमा बताउनु खोजिरहेको छु। यो पछि तपाईँहरूलाई फेसबुकको, युट्युबको कुनै पनि कुराको चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई भिडियो रिप्लाई बनाइदिन्छु। ल म देखाउँछु मोबाइलबाट है त। ल सबैभन्दा सुरुमा म टिकटक खोल्छु। अनि यो टिकटक खोलिसकेपछि चाहिँ यस्तो टिकटक खोलेपछि यहाँबाट ल मैले टिकटक खोलेँ, सरी यहाँ मैले यहाँ टिकटक खोलेँ। टिकटक खोलिसकेपछि यहाँनिर तपाईँहरूले के गर्नुहोस् भने त्यो तपाईँहरूले यो पासवर्ड नबिर्सिनुको लागि, पासवर्ड याद गर्नुको लागि चाहिँ तपाईँहरूले ख्याल गर्नै पर्ने कुरा भनेको चाहिँ के हो भने साथी हो, सबैभन्दा पहिला तपाईँले यहाँनिर माथि थ्री डटमा जानुहोस्। यहाँ थ्री डटमा गएर तपाईँले त्यसपछि यहाँनिर तपाईँले सेटिङ भन्ने अप्सन छ, हेर्नुहोस् त, यो सेटिङमा थिच्नुहोस्। अनि यो सेटिङमा गइसकेपछि तपाईँको यहाँनिर एकाउन्ट भन्ने अप्सन छ, हेर्नुहोस् त, यो एकाउन्ट भन्ने अप्सन छ। यहाँनिर एकाउन्ट भन्ने अप्सनमा जानुभयो भने यहाँनिर तपाईँले पासवर्ड भन्ने अप्सन देख्नुहुन्छ, हेर्नुहोस् है, यहाँनिर पासवर्ड भन्ने अप्सन छ। यो पासवर्ड भन्ने अप्सनमा तपाईँले ठ्याक्क क्लिक गर्नुभयो भने तपाईँले यदि पासवर्डै राख्नुभएको छैन कहिले पनि भनेदेखि, फर्स्ट टाइम राख्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको यो पासवर्ड यहाँनिर गएर हेर्नुभयो भने चाहिँ नयाँ पासवर्ड राख्न भन्छ हैन, न्यू पासवर्ड सेट गर भन्छ यहाँ थिच्दाखेरि। तर मैले चाहिँ पहिल्यै राखिसकेको हुनाले मलाई चाहिँ चेन्ज पासवर्ड भन्यो, चेन्ज पासवर्ड भन्छ। यदि तपाईँले पहिल्यै राखिसकेको छ भने चाहिँ चेन्ज पासवर्ड भन्छ। अनि चेन्ज गर्नको लागि चाहिँ, पासवर्ड चेन्ज गर्नको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँले पुरानो पासवर्ड हाल्नुपर्छ। जस्तै पुरानो पासवर्ड हाल्ने हो भने यहाँबाट जाने, पुरानो पासवर्ड याद छ भने, याद छैन भने पुरानो पासवर्ड बिर्सेको भनेर भन्नुभएको छ यहाँ साथीले, त्यही भएर यो पासवर्ड बिर्सेको हो भने चाहिँ यहाँ तल तपाईँले जिमेलबाट खोलेको छ भने यहाँ जिमेलमा क्लिक गर्ने, नम्बरबाट खोल्नुभएको छ भने यहाँ नम्बर आउँछ। हो, यो आइसकेपछि यहाँ तल नेक्स्ट गर्नुभयो।